हामीले योभन्दा अघि पहिलो, दोस्रो, तेस्रो भिडियो सार्वजनिक गर्यौं। भिडियो सार्वजनिक गरेपछि आम सोसियल मिडिया चलाउने मेरा दाजुभाइ दिदीबहिनीहरूले हुनुहुन्छ, यो एकपल्ट चित्त बुझेन भने तीनपल्ट हेर्नुहोस्, चारपल्ट हेर्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूको बुद्धिको बिर्को खोल्नुहोस्। देश बचाउँ, राष्ट्र बचाउँ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य ल्याउँ, राज संस्था स्थापित गरौँ। र तपाईँहरूलाई म अहिले पनि भन्छु, नेपाल र नेपालीहरूको मात्र नभएर हिन्दू राष्ट्र र राज संस्था भनेको एसियामा र संसारभर उदाउँदै गरेका शक्तिशाली राष्ट्रहरू भारत र चाइनाको ढाल बन्न सक्छ, छहारी बन्न सक्छ। त्यसले गर्दाखेरि छिमेकी मुलुकले पनि यो कुरामा हामी नेपाल र नेपालीहरूलाई सहयोग गरून् भन्ने मैले आशा लिएको छु। यो एकपल्ट चित्त बुझेन भने तीनपल्ट हेर्नुहोस्, चारपल्ट हेर्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूको बुद्धिको बिर्को खोल्नुहोस्।
70 लाख मान्छे सुकुम्बासी भएछ, 70 लाख, बुझ्नुभयो? पैसा जति कोसँग छ भन्दाखेरि जम्मा 100 जनासँग छ। 16 परिवार मारवाडी, 10 जना नेपाली व्यापारी दलाल छन् बिचौलिया, यी ब्याङ्क सञ्चालकहरू हो। दाइले हेर्नुभयो माथि ब्याङ्कतिर, मेरो केही बिग्रिँदैन। यिनीहरूका ब्याङ्कका मालिकलाई कठला समातेर घिसार्ने तागत छ मसँग, कुरा बुझ्नुभयो? त्यसले गर्दा तपाईँ नडराउनुहोस्। मैले केपी ओलीलाई मौका मिल्यो भने कठला समातेर घिसार्न सक्छु भेटेँ भने। मलाई त्योसँग मलाई मतलब छैन, परवाह छैन। नेपाली जनतालाई बचाउनु छ र 100 जनासँग हामी सम्पूर्ण नेपालीको सम्पत्ति त्यहाँ गएर बसेको छ र घर जग्गा जमिन पनि जाँदैछ। अनि यहाँ हाम्रा साथीहरू के छन्, के भन्छ त्यो, यो छुट्याउने के अरे, के भन्छ नि हाम्रो यो के अरे, के भन्छ नि यो पहाड तराई होइन हो, यो अहिले नयाँ नारा आएको छ नि यो छुट्याउनलाई, मङ्गल पनि होइन, त्यो ऊ हो हाम्रो यही क्षेत्र भन्छ नि, के भन्छन्, प्रदेश होइन हो त्यो, जस्तो खुमुवान भन्छन्, लिम्बुवान भन्छन्, कोनि के भन्छन् नि, त्यसलाई के भन्छ, लिम्बुवान, पहिचान, पहिचान। हामी त यो हो, तिमीहरू त ककससबाट आएको, ककसस ठिकै छ, हामी ककससै जाउँला। तिमीहरू बस्छ मारवाडीको देशमा, धनी पुर्जा मारवाडीको, तिमीहरूको भाषणले के हुन्छ? आजकल दुई तिनजना साथीहरू निस्किया छन्, बोल्छन् यो दुर्गे भन्छ। त मारवाडीको धनी पुर्जा जति मारवाडीको यो घर, यो सिद्धार्थ ब्याङ्क छ, यो केडिया हो, नम्बर 1 ठग डाकाको यो ब्याङ्क हो। यो मान्छेलाई उहिले पक्रिनु पर्ने हो, यसको चेयरम्यानलाई। यहाँ बस्ने कर्मचारीसँग मतलब छैन। केडिया भन्ने यसलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ, आजसम्म यो शक्तिको आडमा बसेको छ केडिया, विनोद केडिया भन्ने मान्छे, बुझ्नुभयो? एक एकको नि त्यो नसा नसा मलाई थाहा छ क्या, कहाँ समाउँदा कहाँ घुम्छिन्नन् भन्ने कुरो। केपी ओली प्रचण्डदेखि लिएर अनि नयाँ आउने बालेनहरू जम्मैको देखाइदिएँ होइन मैले, सिंहदरबारमा कसरी आगो लगाएर देश कब्जा गरेको रहेछ। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने आज बजारमा सुन्तला खाने मान्छे छैन, छ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीको सम्पत्ति त्यहाँ गएर बसेको छ र घर जग्गा जमिन पनि जाँदैछ। अनि यहाँ हाम्रा साथीहरू के छन्, के भन्छ त्यो, यो छुट्याउने के अरे, के भन्छ नि हाम्रो यो के अरे, के भन्छ नि यो पहाड तराई होइन हो, यो अहिले नयाँ नारा आएको छ नि यो छुट्याउनलाई, मङ्गल पनि होइन, त्यो ऊ हो हाम्रो यही क्षेत्र भन्छ नि, के भन्छन्, प्रदेश होइन हो त्यो, जस्तो खुमुवान भन्छन्, लिम्बुवान भन्छन्, कोनि के भन्छन् नि, त्यसलाई के भन्छ, लिम्बुवान, पहिचान, पहिचान। हामी त यो हो, तिमीहरू त ककससबाट आएको, ककसस ठिकै छ, हामी ककससै जाउँला। तिमीहरू बस्छ मारवाडीको देशमा, धनी पुर्जा मारवाडीको, तिमीहरूको भाषणले के हुन्छ? आजकल दुई तिनजना साथीहरू निस्किया छन्, बोल्छन् यो दुर्गे भन्छ। त मारवाडीको धनी पुर्जा जति मारवाडीको यो घर, यो सिद्धार्थ ब्याङ्क छ, यो केडिया हो, नम्बर 1 ठग डाकाको यो ब्याङ्क हो। यो मान्छेलाई उहिले पक्रिनु पर्ने हो, यसको चेयरम्यानलाई। यहाँ बस्ने कर्मचारीसँग मतलब छैन। केडिया भन्ने यसलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ। आजसम्म यो शक्तिको आडमा बसेको छ। केडिया, विनोद केडिया भन्ने मान्छे, बुझ्नुभयो? एक एकको नि त्यो नसा नसा मलाई थाहा छ क्या, कहाँ सुहाउँदा कहाँ घुम्छिन्नन् भन्ने कुरो। केपी ओली प्रचण्डदेखि लिएर अनि नयाँ आउने बालेनहरू जम्मैको देखाइदिएँ होइन मैले। सिंहदरबारमा कसरी आगो लगाएर देश कब्जा गरेको रहेछ। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने आज बजारमा सुन्तला खाने मान्छे छैन, छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने तपाईँहरू सबैजना एकजुट भएर अघि बढ्नु भएन भने धनी पूर्जा मारवाडीको अनि तपाईँहरूको चाहिँ के अरे त्यो।